नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। भारतले नेपाली भूमि मिचेपछि चौतर्फी विरोध भइरहेकै सन्दर्भमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि कालापानी र लिपुलेखबाट सेना फिर्ता लैजान भारतलाई आग्रह गर्नुभएको छ। नेकपाको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको पहिलो बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सरकार आफ्नो अतिक्रमित भूमि फिर्ता लिन सक्षम रहेको भन्दै यो सरकारले विदेशी फौज फिर्ता गराउने समेत प्रश्न पार्नु भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट विदेशी सेना फिर्ता पठाउनु पर्ने भन्दै सरकारले त्यसका लागि आवश्यक गृह कार्य समेत थालिसकेको बताउनु भएको छ। आफ्नो एक इन्च भूमि पनि नेपालले कसैलाई मिच्न नदिने भन्दै उहाँले कालापानीबाट सेना फिर्ता लैजान भारतलाई आग्रह गर्नुभएको छ। उहाँले सिमाना अहिले आएर नमिचिएको भन्दै यसअघिका शासकको कमजोरीका कारण मिचिएको भूभाग फिर्ता लिन अहिलेको सरकार सक्षम रहेको बताउनुभयो। हामी आफ्नो भूमि एक इन्च पनि मिच्न दिँदैनौँ, अरूको जमिन चाहिँदैन, तर हाम्रो जमिनबाट सेना फिर्ता लैजानुहोस्। सरकार संवाद गर्न नसक्ने अवस्थामा छैन र विदेशी फौज फिर्ता गराउँछ। अब सीमा अहिले मिचिएको होइन, तर यो विषयमा अहिले राष्ट्रिय एकता कायम गर्न हामी सफल भएका छौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। नेपालको गरिमा बढेको छ। महत्त्वपूर्ण शक्तिशाली शक्ति राष्ट्र प्रमुखको भ्रमण लगातार भइरहेको छ। इतिहासमा यस्तो हुँदैन थियो, अहिले नेपालको कुरा सुनिन थालेको छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको कुरा अहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा सुनिन थालेको भन्दै राष्ट्रियताको पक्षमा सरकार दृढ उभिएकै कारण नेपालको गरिमा बढेको बताउनुभयो। उहाँले केही वर्ष अघिसम्म राष्ट्रियताको पक्षमा सरकार हुनु भनेको मृग तृष्णा हुन्थ्यो भन्दै अहिले नेपाल त्यो अवस्थामा नरहेको, त्यो अवस्थाबाट धेरै माथि उठिसकेको बताउनु भएको छ। सरकारका विरुद्ध केही प्रश्न उठेका छन्, यसमा केही सकारात्मक कुरा पनि उठेका छन्। कालापानीमा अहिले भारतले फौज राखेको होइन, सीमा पनि अहिले मिचेको होइन, तर कतिले अहिले नै मिचेको जस्तो गरेर उचालिरहेका छन्। तर सजगता र प्रतिबद्धता अनि राष्ट्रिय एकता देखियो, खुसी र सकारात्मक कुरा हो प्रधानमन्त्रीको भनाइरहेको छ। उहाँले अहिलेको सरकार नेपाली जनताको र देशभक्त सरकार भएकाले आफ्नो भूमि एक इन्च पनि मिच्न नदिने र अरूको जमिन पनि आफूहरूलाई नचाहिने बताउनु भएको छ। हाम्रो भूमिमा अरूका सेना राख्न दिँदैनौँ, विश्व शान्तिको पक्षमा आफूहरू रहेको भन्दै उहाँले संवादकै माध्यमबाट समस्या समाधान गरिने दृढता व्यक्त गर्नुभएको छ। यो सरकार संवाद गर्न नसक्ने सरकार होइन, संवाद मार्फत नै समस्या समाधान गर्छ। नेपाली भूमिबाट विदेशी सेना फिर्ता पठाउँछ, नक्सा प्रेसमा छाप्दा हुने भन्दै महत्त्वपूर्ण विषय आफ्नो भूमि फिर्ता गर्नु महत्त्वपूर्ण भएको बताउनु भएको छ। दर्शकवृन्द, छिमेकी राष्ट्र भारतले आफ्नो राजनैतिक नक्सामा नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर भारतको नक्सामा देखाएपछि यसको चौतर्फी विरोध भइरहेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री ओलीले आफ्नो भनाई सार्वजनिक गर्नुभएको। यसअघि सरकारको तर्फबाट पनि भारतले मिचेको भूमि नेपालकै भएको र फिर्ता गराउने प्रतिबद्धता जनाइसकेको छ र यही अनुसार प्रक्रिया पनि अगाडि बढाइसकेको जनाइएको छ। यस बीचमा उत्तरी छिमेकी राष्ट्र, शक्तिशाली छिमेकी राष्ट्र चीनले पनि आफ्नो आधिकारिक धारणा केही समय अगाडि सार्वजनिक गरिसकेको छ। उसले भनेको छ, नेपाललाई हामी सम्मान गर्छौँ, नेपालको भूमिलाई हामी सम्मान गर्छौँ, हामी एक इन्च पनि मिच्दैनौँ र कसैलाई मिच्न पनि दिँदैनौँ। नेपालमाथिको हस्तक्षेपको विरोधमा हामी सशक्त रूपमा उभिन्छौँ भनेर एउटा प्रतिबद्धता सहितको आफ्नो धारणा सार्वजनिक गरेको छ। र यो समस्या, नेपाली भूमि मिचिएको बारेको यो समस्या भारतसँगको उच्चस्तरीय अधिकारीहरूसँगको संवाद, छलफल, बहसबाट नै निष्कर्षमा पुर्याउनु पर्ने, समस्या समाधान गर्नुपर्नेमा छिमेकी राष्ट्र चीनले जोड दिएको छ। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउनुहोला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियो सबैभन्दा तपाईले पहिले प्राप्त गर्नुहोस्।